यो मुकुन्दपुरको बौद्ध विहार क्षेत्र। अब यहाँबाट चाहिँ यसरी बाँदरहरूको लागि यो बाटो क्रसिङ गर्नको लागि यो थुम्सी क्षेत्रमा अब यस्तो किसिमको झोलुङ्गे पुल निर्माण गरिएको छ। हामी देख्छौँ यो बाँदरहरूको लागि सुविधाको लागि एनिमल राइट भनौँ। यहाँ बाटो टु लेनको बाटो भएको हुनाले पनि अब यहाँबाट क्रसिङ गर्न गाह्रो हुँदा अब उनीहरूको लागि यस्तो किसिमको चाहिँ झोलुङ्गे पुल निर्माण गरिएको हो। अहिले चाहिँ यो नारायणीको पुलमा चाहिँ कलरिङ गरिएको छ, तर अलिकति डिम टाइपको छ, सायद अझै लगाउन बाँकी छ होला। सम्पूर्ण साथीहरूमा नमस्कार अनि एक्सप्लोर नेपाल वानबाट स्वागत गर्न चाहन्छु। अहिले म चाहिँ बुटोल नारायणगढ सडक खण्डको यो पूर्वी खण्ड अहिले चाहिँ यो गैंडाकोट क्षेत्रमा रहेको छु। तपाईँलाई अब यो गैंडाकोट क्षेत्रबाट यो पूर्वी खण्ड डाउनेदेखि यता पूर्वी खण्डको आजको भिडियो तपाईँलाई राख्दैछु। अब बाटोको संरचना कति विस्तार भयो त अनि पछिल्लो समय बाटोमा गरिएका अपडेटहरूको बारेमा तपाईँलाई आजको भिडियो मार्फत जानकारी गराउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब र सेयर गर्न पनि नभुल्नुहोला। अहिले चाहिँ म यो गैंडाकोटको अहिले भिरकुटी कागज कारखाना क्षेत्र नजिकमा रहेको छु। अब यो क्षेत्रमा अहिले यो बजार क्षेत्रको चाहिँ यो सडकको चाहिँ कार्यहरू देख्न सकिन्छ। अब लाइनिङहरू गरिसकिएको अवस्था हो र बिचको डिभाइडरमा पनि अब कलरिङ अनि लाइनिङ गर्ने कामहरू सकिसकेको छ। भने अब त्यसलाई ग्रिनरी गर्ने कामहरू अब अनि कतिपय यो बजार क्षेत्रमा चाहिँ अब अरू ग्रिनरी गर्ने कामहरू चाहिँ बाँकी रहेको देख्न सकिन्छ। र प्रायःजसो जस्तो इन्फर्मेटिभ सूचना बोर्डहरू, सडक सम्बन्धी जानकारीका बोर्डहरू चाहिँ राखिएको हामी देख्छौँ। बाटो क्रसिङ गर्ने एरिया र चाहिँ स्पिड लिमिटेसनको चाहिँ सूचना बोर्डहरू ठाउँ ठाउँमा राखिएका छन्। बजार क्षेत्रमा 40 किलोमिटर प्रति घन्टाको भन्ने इन्फर्मेसन चाहिँ अब बोर्डहरू यस्तो हामी देख्न सक्छौँ। विद्यालय क्षेत्रमा चाहिँ बाटो क्रसिङ गर्ने अनि अब जेब्रा क्रसिङ एरियामा चाहिँ पैदल मार्ग, पैदलबाट चाहिँ बाटो क्रस गर्ने ठाउँहरू पनि अब बनाइएको छ। जे होस् अब ट्राफिक नियमअनुसारको चाहिँ अब यसको कार्यहरू भएको देख्न सकिन्छ। अहिले चाहिँ म यो जयश्री खोला नजिकको क्षेत्रमा छु। अब यहाँनिर चाहिँ लाइनिङ गर्न बाँकी देखिन्छ बाटोमा। अब पहेँलो येल्लो चाहिँ अब यो छेउछेउमा चाहिँ लगाइएको छ। अब बिचको लाइनिङ चाहिँ गर्न बाँकी रहेको हामी देख्छौँ। अब यहाँको ब्रिज पनि सम्पन्न भइसकेको छ। ब्रिजमा पनि यस्तो रङ लगाइएको छ।
अहिले चाहिँ म यो थुन्सी क्षेत्रमा रहेको छु। अब थुन्सी क्षेत्र अहिले यस्तो राम्रो देखिएको छ, ग्रिनरी लाइनिङ सबै गरिएको छ। अब हामी यो थुम्सीको यो जङ्गलको बाटोमा आइरहँदाखेरि यहाँ चाहिँ एउटा नयाँ किसिमको चाहिँ यहाँ काम देख्न सकिन्छ। विशेष त यहाँनिर चाहिँ जङ्गल क्षेत्र भएको हुनाले पनि अब यहाँनिर यो जङ्गल क्षेत्रमा चाहिँ अब बढी बढी जसो यो बाँदरहरूको सङ्ख्या उल्लेख्य मात्रामा हामी पाउन सक्छौँ। त्यसो हुनाले पनि यहाँनिर बाँदरहरूको लागि यो बाटो क्रसिङको लागि यस्तो किसिमको यहाँ झोलुङ्गे पुल बन्न निर्माण गरिएको छ। अब हामी देख्न सक्छौँ यो विशेष त अब एनिमल राइड भनौँ, अब यो बाँदरहरूको लागि यसरी यहाँबाट पारिपट्टि अथवा वारिपट्टि आउनको लागि क्रसिङ गर्दाखेरि अब यो किसिमको चाहिँ झोलुङ्गे पुल निर्माण गरिएको हामी देख्न सक्छौँ। यो मुकुन्दपुरको बौद्ध विहार क्षेत्र। अब यहाँबाट चाहिँ यसरी बाँदरहरूको लागि यो बाटो क्रसिङ गर्नको लागि यो थुम्सी क्षेत्रमा अब यस्तो किसिमको झोलुङ्गे पुल निर्माण गरिएको छ। हामी देख्छौँ यो बाँदरहरूको लागि सुविधाको लागि एनिमल राइड भनौँ, यहाँ बाटो त टु लेनको बाटो भएको हुनाले पनि अब यहाँबाट क्रसिङ गर्न गाह्रो हुँदा अब उनीहरूको लागि यस्तो किसिमको चाहिँ झोलुङ्गे पुल निर्माण गरिएको हो।
बाँदरको लागि झोलुङ्गे पुल बनाइएको छ। नेपाल सरकारले यो चाहिँ बाँदरको लागि आवजावत गर्न।
यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब र सेयर गर्न पनि नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै भिडियो सामग्रीहरूको एपिसोडमा राख्नेछु। तबसम्मलाई बिदा चाहन्छु।